यो आकाशवाणी हो, समाचार सबिना गिरीबाट सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। गृहमन्त्री अमित शाह आज दुई दिवसीय भ्रमणमा तिरुवनन्तपुरम जानुहुनेछ। केन्द्र सरकारले बाढ़ अनि भूस्खलनबाट प्रभावित असम, मणिपुर, मेघालय, मिजोरम, केरल र उत्तराखण्डलाई 1066 करोड़ रूपियाँ भन्दा अधिकको राशि जारी गर्नेमा मंजूरी दिएको छ। विदेश मन्त्रालयले प्रधानमन्त्री नरेन्द्र मोदीको विदेश भ्रमणमा पंजाबका मुख्यमन्त्री भगवन्त मानको टिप्पणीको कड़ा आलोचना गरेको छ। बिहारमा मतदाता सूचीको विशेष गहन संशोधनको कामको 66% काम अन्तिम समयसीमाभन्दा लगभग 2 हप्ता अगाडि सम्पन्न भएको छ। अनि क्रिकेटमा आज लर्ड्समा एन्डरसन तेन्दुलकर ट्रफीको तेस्रो टेस्टको दोस्रो दिन इंग्ल्याण्डले भारतसँग आफ्नो पहिलो इनिङमा 4 विकेटको क्षतिमा 251 रन बनाएर खेल्नेछ। अब समाचार विस्तारमा। गृहमन्त्री अमित शाह आज दुई दिवसीय भ्रमणमा तिरुवनन्तपुरम जानुहुनेछ। केन्द्रीय मन्त्रीले राज्यका 7 जिल्लाका वार्ड समितिका पदाधिकारीहरूको बैठकलाई सम्बोधन गर्नुहुनेछ। यस क्रममा श्री शाहले तिरुवनन्तपुरममा पार्टीको नयाँ राज्य मुख्यालयको उद्घाटन पनि गर्नुहुनेछ। साँझ केन्द्रीय मन्त्री कन्नूर जानुहुनेछ र थाली परम्बा राजराजेश्वरी मन्दिरको दर्शन गर्नुहुनेछ। केन्द्र सरकारले बाढ़ अनि भूस्खलनबाट प्रभावित असम, मणिपुर, मेघालय, मिजोरम, केरल र उत्तराखण्डलाई 1066 करोड़ रूपियाँ भन्दा अधिकको राशि जारी गर्नेमा मंजूरी दिएको छ। गृह मन्त्रालय अनुसार असमका लागि 375 करोड़ रूपियाँ, मणिपुरका लागि 29 करोड़, मेघालयका लागि 30 करोड़, मिजोरमका लागि 22 करोड़, केरलका लागि 153 करोड़ र उत्तराखण्डका लागि 455 करोड़ रूपियाँ भन्दा अधिकको राशि स्वीकृत गरेको छ।
गृह मंत्रालय के अनुसार असम के लिए 375 करोड़ रुपए, मणिपुर के लिए 29 करोड़, मेघालय के लिए 30 करोड़, मिजोरम के लिए 22 करोड़, केरल के लिए 153 करोड़ और उत्तराखंड के लिए 455 करोड़ रुपए से अधिक की राशि स्वीकृत की गई है। इस वर्ष केंद्र सरकार ने राज्य आपदा राहत कोष से 14 राज्यों को 6166 करोड़ रुपए से अधिक और राष्ट्रीय आपदा न्यूनीकरण कोष से 12 राज्यों को 1988 करोड़ रुपए से अधिक की धनराशि जारी की है। इसके अलावा राज्य आपदा न्यूनीकरण कोष से 5 राज्यों को 726 करोड़ रुपए से अधिक जारी किए गए हैं। इस समय बचाव और राहत कार्यों के लिए 21 राज्यों और केंद्र शासित प्रदेशों में राष्ट्रीय आपदा मोचन बल की 104 टीम तैनात हैं। भूपेंद्र की रिपोर्ट के साथ समाचार कक्ष से मैं मनोज।
विदेश मन्त्रालयले प्रधानमन्त्री नरेन्द्र मोदीको विदेश भ्रमणमा पंजाबका मुख्यमन्त्री भगवन्त मानको टिप्पणीको कड़ा आलोचना गरेको छ र यसलाई गैर जिम्मेवार र खेदजनक बताएको छ। मानको नाम नलिई विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले भन्नुभयो, वैश्विक दक्षिणका मित्र राष्ट्रहरूसँग भारतको सम्बन्धमा एक उच्च अधिकारीले गरेको टिप्पणी गैर जिम्मेवार, खेदजनक र उनको लागि अनुचित थियो। मीडियाका प्रश्नहरूको जवाफ दिनुहुँदै श्री जयसवालले भारत सरकार मित्र राष्ट्रहरूसँग भारतको सम्बन्धलाई कमजोर पार्ने यस्ता अनुपयुक्त टिप्पणीहरूबाट आफूलाई अलग राख्न भनी बताउनु भएको छ। उपराष्ट्रपति जगदीप धनखड़ले भारत एक भरपर्दो अर्थतन्त्र, विश्वव्यापी मूल्य श्रृंखलामा एक विश्वसनीय साझेदार र अस्थिर संसारमा एक स्थिर आधार बन्ने सही बाटोमा रहेको बताउनु भएको छ। नयाँ दिल्लीमा C2ITC sustainability award समारोहलाई सम्बोधन गर्नुहुँदै उपराष्ट्रपतिले विश्व अशान्ति र अशान्तिको अवधिबाट गुज्रिरहेको र विश्वव्यापी परिदृश्यमा सुधारको कुनै संकेत नदेखिएको बेला भारत एक अग्रणी आवाज भएको बताउनुभएको छ। भारतको दिगो विकास प्रमाणहरूलाई जोड़ दिनुहुँदै श्री धनखड़ले भारत विश्वको चौथो ठूलो अर्थतन्त्र र विकासको अग्रणी हो भनी बताउनुभयो। उहाँले भारतीय उद्योगलाई नवीकरणीय ऊर्जा, हरित हाइड्रोजन, गोलाकार अर्थतन्त्र, मोडल र कार्बन बजारमा लगानी गरेर हरित क्रान्तिको अग्रणी बन्न आह्वान गर्नुभएको छ।
India stands today at a historic inflection. This inflection point we had not seen before. We are the most populous nation on the planet. Bharat is home to 1/6 of humanity. We are the world's largest economy at number 4. And we are the torchbearers of a development paradigm. The global 2030 Agenda for Sustainable Development cannot succeed.
मुख्यमन्त्री हिमन्त विश्व शर्माको नेतृत्वमा रहेको असम मन्त्री परिषदले धेरै महत्वपूर्ण निर्णयहरूलाई अनुमोदन गरेको छ। यसमा मानव हात्ती संघर्षलाई सम्बोधन गर्ने उपायहरू, स्वास्थ्य रक्षा सेवा नियमहरूमा सुधार र विद्यार्थी र परम्परागत कामदारहरूको लागि कल्याणकारी योजनाहरू समावेश छन्। सरकारले बढ़दो मानव हात्ती संघर्षलाई कम गर्न 8 उच्च जोखिम भएका जिल्लाहरू गोलपारा, उदलगुरी, नागाउँ, बक्सा, सोनितपुर, गोलाघाट, जोरहाट र विश्वनाथमा गजमित्र योजना लागू गर्नेछ। 80 उच्च द्वन्द्वग्रस्त गाउँहरूमा समुदाय आधारित द्रुत प्रतिक्रिया टोलीहरू गठन गरिनेछ। प्रत्येक टोलीमा 8 स्थानीय सदस्यहरू हुनेछन्। यी टोलीहरूले उच्च संघर्षका महिनाहरूमा हात्तीहरूको सुरक्षित मार्ग सुनिश्चित गर्न र धान खेतीसँगै जीविकोपार्जनको रक्षा गर्न काम गर्नेछ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKersiong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। बिहारमा मतदाता सूचीको विशेष गहन संशोधनको कामको 66% काम अन्तिम समय सीमाभन्दा लगभग 2 हप्ता अगाडि सम्पन्न भएको छ। राज्यमा रहेका कुल 7 करोड़ 89 लाख मतदातामध्ये हिज साँझ 6 बजेसम्म 5 करोड़ 22 लाख मतदाताको गणना फारम संकलन भइसकेको छ। यो संशोधन अभियान 24 जुनमा शुरू भएको थियो। निर्वाचन आयोगले यो प्रगति मतदाताहरूको सक्रिय सहभागिता र 77,895 बुथ स्तरीय अधिकारी बीएलओ, 20,000 भन्दा बढ़ी नवनियुक्त बीएलओ र 4 लाख भन्दा बढ़ी स्वयंसेवकहरूको समन्वित प्रयासलाई श्रेय दिएको छ, जसले यस प्रक्रियामा वृद्ध, अशक्त, बिरामी र कमजोर मतदाताहरूलाई मद्दत गरिरहेका छन्। यसबाहेक सबै मान्यता प्राप्त राजनीतिक दलहरूद्वारा नियुक्त 1,56,000 बुथ स्तरीय एजेन्ट बीएलएहरूले पनि यस काममा सहयोग गरिरहेका छन्।
सर्वोच्च न्यायालय ने निर्वाचन आयोग से कहा है कि पुनरीक्षण में आधार, राशन कार्ड और मतदाता पहचान पत्र को स्वीकार करने पर भी विचार करना चाहिए। न्यायालय ने कहा कि राज्य में पुनरीक्षण कार्य संविधान के दायरे में है, लेकिन इसके समय पर प्रश्न उठाया है। न्यायालय ने कहा कि ये कार्य बिहार विधानसभा चुनाव के लिए ही क्यों हो रहा है और इसे पूरे देश में लागू क्यों नहीं किया जा सकता। न्यायालय ने कहा है कि आयोग को अगर नागरिकता की ही जांच करनी थी तो उसे ये कार्य पहले करना चाहिए था। संशोधित मतदाता सूची का मसौदा अगस्त में प्रकाशित किया जाएगा। न्यायालय ने आयोग को एक सप्ताह के भीतर जवाबी हलफनामा दायर करने को कहा है।
श्रावण महिनाको वार्षिक कानवड़ यात्रा आजदेखि शुरू हुँदैछ। कानवड़ यात्राको क्रममा गंगा नदीको पवित्र जल ल्याउन उत्तराखण्डको हरिद्वार, गौमुख र गंगोत्री जस्ता तीर्थस्थलहरूमा ठूलो संख्यामा मानिसहरू जाने गर्छन्। दिल्ली, उत्तर प्रदेश र उत्तराखण्ड सरकारले तीर्थयात्राहरूको व्यवस्थापनको लागि व्यापक व्यवस्था गरिरहेको छ। गौतम बुद्ध नगरमा कानवड़ियाहरूको सुरक्षित आगमन सुनिश्चित गर्न 11 जुलाईदेखि 25 जुलाईसम्म राति 10 बजेपछि दिल्लीबाट एनसीआर शहरहरूमा मालवाहक सवारी साधनहरूको प्रवेश निषेध गरिनेछ। राष्ट्रिय रोग नियन्त्रण केन्द्र एनसीडीसीका वैज्ञानिकहरूले निपा भाइरस विरूद्धको संयुक्त अभियानको एक भागको रूपमा हिज पलक्कड़ र मलप्पुरम जिल्लाका विभिन्न स्थानहरूको भ्रमण गरे। एनसीडीसीका सहनिर्देशक प्रणय वर्माको नेतृत्वमा रहेको टोलीले जिल्लाका धेरै स्थानहरूको भ्रमण गर्यो। केन्द्रीय टोलीले मलप्पुरमका जिल्ला चिकित्सा अधिकारीसँग छलफल गर्यो र भाइरसको फैलावट रोक्न गरिएका उपायहरूप्रति सन्तुष्टि व्यक्त गरे। राज्यका स्वास्थ्य मन्त्री वीना जर्जले राज्यमा निपाबाट प्रभावित 499 जनालाई निगरानीमा राखिएको अनि मलप्पुरममा अब कुनै आइसोलेशन सेन्टर हुनेछैन, तर पलक्कड़मा प्रतिबन्धहरू जारी रहने भनी बताउनु भएको छ। क्रिकेटमा आज लर्ड्समा एन्डरसन तेन्दुलकर ट्रफीको तेस्रो टेस्टको दोस्रो दिन इंग्ल्याण्डले भारतसँग आफ्नो पहिलो इनिङमा 4 विकेटको क्षतिमा 251 रन बनाएर खेल्नेछ। खेल भारतीय समय अनुसार दिउँसो 3:30 शुरू हुनेछ। इंग्ल्याण्ड हाल बलियो स्थितिमा छ। हिज पहिलो दिनको खेलको अन्त्यमा जो रूट 99 र बेन स्टोक्स 39 रनमा अभिजित छन्। भारतका लागि रविन्द्र जडेजा र जसप्रीत बुमराहले एक एक विकेट लिएका छन्। अब अन्तमा प्रमुख समाचार। गृहमन्त्री अमित शाह आज 2 दिवसीय भ्रमणमा तिरुवनन्तपुरम जानुहुनेछ।
केन्द्र सरकारले बाढ़ अनि भूस्खलनबाट प्रभावित असम, मणिपुर, मेघालय, मिजोरम, केरल र उत्तराखण्डलाई 1066 करोड़ रूपियाँ भन्दा अधिकको राशि जारी गर्नेमा मंजूरी दिएको छ। विदेश मन्त्रालयले प्रधानमन्त्री नरेन्द्र मोदीको विदेश भ्रमणमा पंजाबका मुख्यमन्त्री भगवन्त मानको टिप्पणीको कड़ा आलोचना गरेको छ। अनि क्रिकेटमा आज लर्ड्समा एन्डरसन तेन्दुलकर ट्रफीको तेस्रो टेस्टको दोस्रो दिन इंग्ल्याण्डले भारतसँग आफ्नो पहिलो इनिङमा 4 विकेटको क्षतिमा 251 रन बनाएर खेल्नेछ। आकाशवाणीबाट समाचार पूरा भयो। अहिले 9 बजे समाचारको अर्को श्रृंखला लिएर पुनः उपस्थित हुनेछौं। सुन्दै गर्नुहोला आकाशवाणी।